तर ती दाजुले कहिले पनि येशू ख्रीष्टमा विश्वास गरेका थिएनन्। उनलाई केवल पैसा कमाउनु मात्रै थियो। त्यही भएर विश्वासी क्रिस्चियन कहिले पनि डलरे हुन सक्दैन र हुँदैन पनि। अब कथाले अर्कै मोड लिन्छ। अब ती व्यापारी दाजुको जीवनमा वास्तविक परिवर्तन आउन थाल्छ। एक दिन सबै चर्चको विश्वासीहरूले ती पास्टर दाजुलाई खोजेर चर्चमा ल्याउँछन् र बीचमा राखेर उनको हृदयको परिवर्तनको निम्ति प्रार्थना गर्छन् र सबै विश्वासीहरूले उनलाई क्षमा दिन्छन्, किनभने विश्वासीहरूको मन वास्तवमै ठुलो हुन्छ। यो सबै घटनापछि ती पास्टरलाई रातिमा कहिले पनि निद्रा लागेन। हरेक समय कोभिडमा आत्तिएर चिच्याएको विश्वासीहरूको आवाज उनको कानमा गुन्जिन थाल्यो। हरेक समय कोभिडमा सास फेर्न नसकेर स्या स्या भएको विश्वासीहरूको अनुहार उनको वरिपरि घुम्न थाल्यो। सहरमा भएको दुईवटा घरको चाबी पनि उनलाई अब भारी हुन थाल्यो। त्यो चाबी उनलाई उठाउने हिम्मत पनि भएन। र एक दिन उहाँले आफ्नो सबै सम्पत्ति बेच्ने निर्णय गर्नुभयो, चर्च आउनुभन्दा अगाडिको सम्पत्ति पनि। र त्यही पैसाले त्यो गाउँमा र त्यो गाउँ वरिपरि निशुल्क उपचारको लागि धेरै ठाउँमा क्लिनिकहरू खोल्नुभयो। धेरै विद्यालयहरूलाई निशुल्क पढाइको लागि सहयोग गर्नुभयो र चर्चमा आएर परमेश्वरको अगाडि र विश्वासीहरूको अगाडि आफ्नो पाप स्वीकार गर्नुभयो र परमेश्वरसँग र विश्वासीहरूसँग क्षमा माग्नुभयो। र आज त्यो गाउँमा र त्यो गाउँको वरिपरि सबैले त्यो पास्टरलाई असल पास्टरको रूपमा चिन्नुहुन्छ। वास्तवमा परमेश्वरले उहाँको जीवनमा धेरै ठुलो परिवर्तन ल्याउनुभयो। उहाँ सावलबाट पावल बन्नुभयो। प्रियहरू, वास्तवमा कोही पनि विश्वासीहरू, कोही पनि क्रिस्चियनहरू डलरे हुँदैनन्। उनीहरूलाई त मान्छेको मन पनि दुखाउन आउँदैन। उनीहरू त भेडा जस्तै सोझो हुन्छन्। उनीहरू केवल येशू ख्रीष्टको शिक्षामा चल्छन्। उनीहरू केवल साँचो परमेश्वरमा विश्वास गर्छन्। र जो व्यक्ति पैसाको पछि लागेको छ, उनीहरूले कहिले पनि परमेश्वरमा विश्वास राखेका हुँदैनन् र उनीहरू क्रिस्चियन पनि हुन सक्दैनन् र उनीहरू विश्वासी पनि होइनन्। त्यही भएर कोही पनि विश्वासी, कोही पनि परमेश्वरमा विश्वास राख्ने मान्छे डलरे हुनै सक्दैन। प्रिय विश्वासीहरू, तपाईँ हामीलाई प्रष्ट रूपमा थाहा छ, हाम्रो मण्डलीमा को व्यक्तिहरू क्रिस्चियनको खोल ओढेर बसेका छन्, को व्यक्तिहरू भेडाको रूपमा बहसो भएर बसेका छन्, हामी चिन्छौँ, तर हामी बोल्दैनौँ, किनभने न्याय गर्ने केवल परमेश्वर हुनुहुन्छ। केवल तपाईँ हामीले प्रार्थना गर्न सक्छौँ। एक दिन अवश्य पनि ती व्यक्तिहरूको हृदय पनि परमेश्वरले परिवर्तन गर्नुहुन्छ। र